पढाइदिए हुन्छ सिधै, अलिअलि मनिषहरूले राख्नुहुन्छ कुरो भइहाल्यो नि।
म फेवा डुङ्गा व्यवसाय सङ्गठनको सचिव। आज हामी हाम्रो फेवा डुङ्गा व्यवसाय सङ्गठनको 31औँ स्थापना दिवसको अवसरमा व्यवसाय सङ्गठनले र आजको यो पत्रकारहरूलाई हाम्रो कार्यक्रमको जानकारी गराउनको निमित्त हामीले पत्रकारज्यूहरूलाई पनि यहाँ उपस्थित गरिरहेका छौँ र यो कार्यक्रम र आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि सर्वप्रथम त हाम्रो फेवा डुङ्गा व्यवसाय सङ्गठनको अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु भने त्यसै गरी गर्न चाहन्छु र म ढिला नगरिकन अब यो कार्यक्रमको बारेमा जानकारी गराइदिनु हुन यसै संस्थाका जानकारी।
स्पिकर राख्ने र ब्लुटुथ त्यो स्पिकर त्यो ल्याउँछ भनेको खै बुझेको बुझेन।
पोखराको मुटु सबै जति पनि व्यापारिक व्यवसायहरू पोखरा भइरहेको छ, फेवातालमै आश्रित भएको हुन्छ। चाहे त्यो डुङ्गाहरू होटलहरू, चाहे अन्य जे खालका पर्यटक गतिविधिहरू पनि त्यो सबै फेवातालमै आश्रित भइरहेको छ। यसलाई जोगाउने खालका कुराहरू होला, विभिन्न खालको एउटा अवेरनेस क्याम्पेन पनि यसले हुन्छ। र त्योभन्दा पनि सबभन्दा ठुलो कुरो अब यहाँ जति पनि झन्डै 700-800 भन्दा बढी जो डुङ्गा व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा चाहिँ एउटा सेलिब्रेसन होइन, एउटा माहौल बनाइदिने, जसले गर्दाखेरिमा उहाँहरूको यो पेसाप्रतिको अलिकति अझ गर्व गर्न लायक बनाउने भनेदेखिमा यहाँ गरेको बोट रेसबाट चाहिँ यस्तै ताल भएका अन्य जिल्लाहरूले पनि सिकेर उहाँहरूको पनि यस्तै इभेन्ट क्रिएट गरिदिनु भयो भने तत्त ठाउँमा आन्तरिक तथा बाह्य पर्यटक लाई आउने बाहना मिल्छ अथवा त्यो खालको मुभमेन्ट बढ्छ। सो अहिले हामीले यो आयोजना फेवा बोट एसोसिएसनसँग मिलेर गर्नको कारणै के हो भन्दाखेरिमा फेवातालमा अलिकति माहौल बनाउने, बढीभन्दा बढी आन्तरिक पर्यटक र बाह्य पर्यटक यो बेलामा पोखरा आइसकेपछि के छ त इभेन्ट भन्दाखेरिमा ल डुङ्गा दौड पनि हुँदो रहेछ भन्ने हिसाबमा तिनीहरूले थाहा पाउनु भनेर पनि गरिरहेको छौँ। र यो अब यो सेकेन्ड एडिसन हो। अब हामीले चाहिँ सालै पछि यसलाई क्यालेन्डरमै राखेर हरेक साल अब सम्भव भएपछि जेठको 10 गते, अब योपालि चाहिँ अलिकति ढिला भएको छ, हरेक साल जेठको 10 गते चाहिँ यो कार्यक्रम गर्ने भन्ने हिसाबमा हामीले यसलाई अगाडि बढाउन खोजिरहेको छौँ। यो कामले अहिले अरू यो गण्डकीको पोखरा
यो चाहिँ डुङ्गा दौड प्रतियोगिता राखेका छौँ र यो दोस्रो राष्ट्रिय डुङ्गा दौड प्रतियोगिता हो र हामीले प्रतियोगिताको नाम पनि त्यही दोस्रो राष्ट्रिय खुल्ला डुङ्गा दौड प्रतियोगिता भनेर राखेका छौँ। आयोजक नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश हुनुहुन्छ भने व्यवस्थापक फेवा डुङ्गा व्यवसायी समिति छ र स्थान बाराहीघाटबाट असोज 18 जेठ 18 गते बिहान 8 देखि 11 बजेसम्म हामीले चाहिँ कार्यक्रम गर्न गइरहेका छौँ। र हाम्रो युवा के अरे यो कार्यक्रमहरू यो खुल्ला पुरुष र खुल्ला महिला प्रतियोगिता छ। यो चाहिँ महिलाको डिस्टेन्स अलिकति दूरी अलिकति थोरै छ, त्यो 2 किलोमिटर जाने आउने छ भने पुरुषको यो डुङ्गा दौडको दूरी चाहिँ 3 किलोमिटर छ, यो जाने आउने छ। र हामी चाहिँ यो महिलातर्फ बाराहीघाटदेखि लिची गार्डनसम्म जान्छौँ भने पुरुषतर्फ बाराहीघाटबाट के अरे यो लेक हाउससम्म हामी त्यहाँसम्म हामीले चाहिँ राखेका छौँ। र हामीले यो पुरस्कारको व्यवस्था पनि गरेका छौँ र प्रथम हुनेलाई 40,000, द्वितीय हुनेलाई 30,000 र तृतीय हुनेलाई 20,000 र सान्त्वना पुरस्कार पनि राखेका छौँ। सान्त्वना पुरस्कार 10,000को रहेको छ भने त्यस्तै प्रकारले महिलाको पनि 40,000, 30,000, 20,000 र सान्त्वना 10,000 राखेका छौँ। र यो अहिलेसम्म हामीले चाहिँ आशा गरेका टिमहरू चाहिँ हामीले महिलाहरूको 25देखि के अरे 20देखि 22सम्म र पुरुषहरूको 20देखि 25सम्म उहाँहरू सहभागी हुनुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। हामी अब आजबाट सचिवालय पनि स्थापना गरिसकेका छौँ। उहाँहरूले नाम टिपाउने र आफ्नो टिम दर्ता गर्ने कार्यक्रम नै हुँदैछ, आजबाट सुरु हुन्छ। र अन्य कुराहरू भयो भने म हजुरहरूलाई जानकारी गराउँछु। हस्, नमस्कार, धन्यवाद। हामीले चाहिँ प्रदेशबाट हामीले बोलाएका पनि थिएनौँ। यहाँ खुल्ला डुङ्गा दौड प्रतियोगिता थियो। बेगनास, रूपा र यहाँ सङ्घ संस्थाहरू र यहीँ डुङ्गा व्यवसायी सङ्गठनसँग आबद्ध डुङ्गा चालकहरू उहाँहरू हुनुहुन्थ्यो। त्यो समय गत वर्षमा 36 टिमले चाहिँ भाग लिनुभएको
एक टिममा कतिजना हो?
थियो। एउटा डुङ्गामा 3जना हुनुहुन्छ, महिला पुरुष 3जना हो। यो चाहिँ 20 फुटे डुङ्गामा प्रतिस्पर्धा हुन्छ।
जे आउँछ आए आउँछ नआए आउँदैन कि।
एउटा कुरा मैले जानकारी गराएँ, यो बाहिरबाट आउने टिमहरू र प्रदेशबाट आउनुहुन्छ स्थानीय प्रदेशबाट।
मैले त अब किनभने त्यही भनेको यस्तो भयो क्या।
बाबु ऊ त्यहाँ एउटा यल माग त, यल हो यल, यल एउटा दिनु त। अँ लार्ज एउटा राजाराम।
डुङ्गा दौड प्रतियोगिता यो जेठको 18 गते पोखरामा हुँदैछ फेवातालमा।